उहाँलाई पनि चिन्छु, तर पनि सबैजना उति नै आदरणीय रहेछ, किनकि हामी परमेश्वरको नजरमा यहाँ कोही सानो कोही ठुलो भन्ने छैन, किनकि परमेश्वरले हामीलाई बनाउँदाखेरि एउटा पुरुष सृष्टि गरेपछि त्यसपछि नारी सृष्टि गरेपछि भनेपछि हामी एउटै आदमको अङ्ग जोडिएको अङ्गहरू र सन्तान हो। कतिपयले नबुझेर नजानेर भनौँ अथवा लुसीफरको बहकाउमा भनौँ चाहिँ आज परमेश्वरको सन्तान हुनलाई चाहिँ आज टाढो हुनुभएको छ उहाँहरू चाहिँ। उहाँहरूको लागि पनि हामी निरन्तर प्रे गरिरहौँ। हामीले विशेष गरी कहिले पनि भुल्नुहुन्न कि म परमेश्वरको सन्तान हो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा प्रेम परमेश्वरले भन्नुभएको छ। तिमीमा प्रेम छैन भने चाहिँ झ्याइ झ्याइ गर्ने र झ्याली मचाउने घन्टा मात्रै हुन्छौँ हामी। प्रेम चाहिँ सबैभन्दा ठुलो कुरा। अनि मलाई चाहिँ परमेश्वर पाएर चाहिँ मैले सिकेको भनेको नम्र हुनु र म चाहिँ सधैँभरि यहाँहरू सबैभन्दा सानो छु र सानै भएर म सेवा गरिरहन सकौँ भन्न चाहन्छु। हुन्छ, thank you so much. Please track ready छ, हुन्छ बजाइदिनु होला। Thank you. परमेश्वरले जोड्नुभयो आदम हव्वालाई छ। म चाहिँ यो गीतलाई अलिकति परिमार्जित गरेर विशाल दिपालाई भन्न चाहन्छु। Thank you. मेरो आफ्नो स्वरमा रहेको गीत हो, तर आज मेरो एकदम ह्यार भइरहेको छ घाँटी, तैपनि छुट्याइदिएँ। परमेश्वरले जोड्नुभयो नर नारीलाई, बिहे गरिदिनुभयो विशाल दीपालाई। परमेश्वरले जोड्नुभयो नर नारीलाई, बिहे गरिदिनुभयो विशाल दीपालाई। परमेश्वरको योजनाले विवाह हुँदैछ, परमेश्वरको योजनाले विवाह हुँदैछ। दुवैजना बेहुला बेहुली एउटै हुँदैछ, एउटै हुँदैछ। परमेश्वरले जोड्नुभयो नर नारीलाई, बिहे गरिदिनुभयो आदम हव्वालाई। परमेश्वरको साक्षीमा विवाह हुँदैछ, आजैदेखि नयाँ घरको सुरु हुँदैछ। हो परमेश्वरको साक्षीमा विवाह हुँदैछ, आजैदेखि नयाँ घरको सुरु हुँदैछ। यो दाम्पत्य जीवन सधैँ भरोसिलो, परमेश्वरमा यो विवाह ग्रहण योग्य बनोस्, ग्रहण योग्य बनोस्। परमेश्वरले जोड्नुभयो नर नारीलाई, बिहे गरिदिनुभयो विशाल दीपालाई। विशाल ब्रदर र दिपा सिस्टरलाई मिलाउनु भएको छ परमेश्वरले। आज साँच्चीकै परमेश्वर कति महान भइबक्छन् छ। उहाँले पनि चिनिबक्सेको थिएन, उहाँले पनि चिनेको थिएन, तर उहाँहरू दुवैजना एकै हुनुभएको छ आजको दिन। अब यो नयाँ दम्पतिलाई प्रभु आशिष दिनुहोस्, यो समाजमा असल पति पत्नी बनाउनुहोस्। हो अब यो के भयो? मैले भर्खरै ट्र्याक मगाएको थिएँ, वाट्सएपबाट बजाएको भएर अलिकति त्यहाँनिर मिस्टेक भएर हुन्छ।
सबै येशू ख्रीष्टको नाममा ख्रीष्टीय अवधिलाई जय मसीह। आज हामी सबैजना हर्ष र उल्लासको साथ आज साँच्चै नै हाम्रो दुईजना अब नयाँ विवाहित हुन गइरहेका हाम्रो जोडी विशाल र हाम्रो दिपा दिदीको बिहे समारोह हामी सबैजना उपस्थित भएका छौँ। र आजको हाम्रो सेवा सङ्गति सुरु गर्नु हामी एकचोटि साँच्चै एकचोटि प्रार्थना गर्नुहोस् न, परमेश्वर आज यहाँ उपस्थित हुन सकेको छ, पवित्र आत्माको छुवाई हामी हुन सकेको छ। अनि आजको सेवा सङ्गति, आजको हाम्रो विवाह समारोह कार्य एकदमै आशिषित हुन सकेको छ। प्रार्थना गरौँ है, आउनुहोस् सबैजना। परमेश्वर धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई एक साथ तपाईँले एक ठाउँमा जुटाउनु भएको छ। आज हाम्रो सेवा सङ्गति परमेश्वर तपाईँले परमेश्वर विवाह समारोह परमेश्वर तपाईँले साँच्चै नै मानिसले पनि गर्नु सक्दैन, तपाईँलाई सहयोग जोडी बनाइदिएको छ भने तपाईँले साँच्चै नै आजको लागि बाबा त्यसै गरी परमेश्वर तपाईँले आज हाम्रो परमेश्वर विशाल दाईको लागि तपाईँले दिपा दिदी तपाईँले गरिदिनु भएको छ परमेश्वर, धन्यवाद छ परमेश्वर। अनि हाम्रो दिपा दाई साँच्चै नै उहाँ परमेश्वर सात समुद्र पारीदेखि आउनु भएको छ परमेश्वर। अनि आज हाम्रो सेवा सङ्गति तपाईँ रहनु भएको छ परमेश्वर। आजको वचन दिन हाम्रो आदरणीय वक्ता हाम्रो रेभरेन्ड फादर हाम्रो डाक्टर रुपसम्म रहनु भएको छ परमेश्वर। हाम्रो पास्टरहरूसँग तपाईँ रहनु भएको छ। यहाँ सबैजना विश्वासी अविश्वासी सबैसँग रहनु भएको तपाईँले काम गर्नुभएको छ परमेश्वर। अनि परमेश्वर आजको सेवा समिति आज हाम्रो विवाह समारोह कार्यक्रम एकदमै आशिष हुन सकेको छ भने आशिष चढाउँछ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल अब हाम्रो आजको विवाह समारोह कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हाम्रो आज अतिथि आसन गरिदिनु हुनुको लागि हाम्रो पास्टरहरू आइबसेको छ। अनि त्योभन्दा अगाडि हाम्रो चर्चको डिकनेसहरू अगाडि आइदिनु होला। सबै तपाईँहरूले खदाहरू लिएर तपाईँहरूले ब्याजहरू लिएर आउनु होला, आइदिनुहोस् अगाडि,
अहिले म एउटा विवाहको कार्यक्रममा छु सर, आउनुहोस् न, आउनु विवाहमा।
आउनुहोस् न अगाडि।
उहाँले तपाईँलाई बोलाउनु भएको थिएन हो? तार राइसिङको यो त क्वालिटी क्याथोलिक।